गायक सुगम पोखरेललाई 2058 सालतिर गाएको यो गीतले एकाएक चर्चामा ल्यायो। जति बेला उनले साङ्गीतिक करियर त 6 वर्ष अघि नै सुरु गरेका थिए, तर खासै सफलता हात परेको थिएन। तर यो गीतसँगै सुगम चर्चामा आए। संयोग कस्तो भने अहिले यही गीत उनको वास्तविक जीवनसँग मेल खान्छ र विगतको अँध्यारो पाटोमा फर्कदै उनी मनमनै यही गीत गुनगुनाउँछन्। 3 वर्ष अघि लागु औषध सहित समातिएपछि सफलताको शिखरमा रहेको सुगमको करियरमा एकाएक सङ्कटको छाया पर्यो। पप गायकको जल्दो बल्दो छवि धर्मरायो। तर समयक्रममा उनले आत्मैबाट आफ्नो गल्ती महसुस गरे, आफूलाई सम्हालेर उठाए, सङ्गीतको उही रफ्तारमा पाइला बढाए। यसैले अहिले कुनै समयमा गाएको गीतमा भने झैँ पुरानो कथा नदोहोर्याउने अठोटमा बाँधिन सकेका छन्। गायकसँगै हिरो बन्ने रहर। फिल्ममा हिरोको फुर्ती फार्ती र प्रभाव देखेर सुगम स्कुले बेलामा लोभिन्थे, पछि त हिरो बन्ने हो म। नेपाली फिल्मको परम्परागत मान्यता अनुसार उनको अनुहार पनि कलकलाउँदो र चटक्क मिलेको छँदै थियो। अझ उमेरमा यसमा छरितोपन आयो। स्कुलका विभिन्न कार्यक्रममा गीत गाउन भने थालिसकेका थिए। पछि के बन्छु भन्ने सोच नपाकिसकेको बेलामै विराटनगरीय हावा लागिसकेको थियो उनीमा। फिल्म हल धाउने र हिरोको सपना पाल्ने। विराटनगरदेखि 16 किलोमिटर टाढाको भलुवा मङ्गलबारे भन्ने ठाउँमा जन्मे हुर्के पनि उनी पढ्न भने विराटनगर बसेका थिए। 7 कक्षामा पढ्दा लक्ष्मणिया नामको टेलिसिरियलमा अभिनय गर्ने मौका पाए। तर त्यही बेलादेखि उनको सोच भड्कियो, अभिनय गर्ने मोह एकाएक भङ्ग भयो। एउटा सर्टका लागि 50औं टेक लिनुपर्ने र अनेक जन्जाल देखेर यो क्षेत्र त मेरो लागि होइन रहेछ भन्ने लाग्यो। हिरोका सपना भत्किएको कहानी सुनाउँछन् सुगम। आफू गीत गाउनकै लागि ठिक छु भन्ने लाग्यो। साथीहरूले राम्रो गाउँछस् भन्थे। यो हुटहुटीसँगै काठमाडौँ गएर आफ्नो नामको एउटा एल्बम चाहिँ निकाल्छु भन्ने रहर सजाए। उनका साथी मणिराम पोखरेल भने नाटक खेल्न चाख दिन्थे। आफ्नो बाटो नछाडेका मणिराम अहिले नाटक, टेलिफिल्मका साथै फिल्महरूमा समेत देखिन थाल्दा सुगम खुसी मान्छन्। उनले पनि हिरो बन्ने आफ्नो तलतल कहाँ त्यसै छाडेका हुन् र हाँस्दै सुनाए, म्युजिक भिडियो गर्दा मोडल बनेर हिरो बन्ने तृष्णा मेटाइरहेको छु। रेडियो मेरो पाठशाला। विराटनगरबाट काठमाडौँ आएपछि सङ्गीतमा केही गर्छु भन्ने सोच थियो, तर रहर सिवाय केही थिएन। उनी अनामनगर घट्टेकुलोमा रङ्गकर्मी दाई सुनिल पोखरेलसँगै डेरामा बस्थे। सुरुवातको समयमा सङ्गीतको बाटोमा अघि बढाउन दाई नै सहयोगी भए। विराटनगरबाट आएर गायक बन्ने रहर पाल्ने उनी मात्र एक्ला थिएनन्। कलेज पढ्ने क्रममा सुदिन पोखरेल भेटिए। दुवैले साथी सर्कलमा एक अर्काको नाम पहिल्यैदेखि सुनिरहे पनि भेट भएपछि आआफ्नो रहर फुकाए। लु ब्रो, अब हामी गीत रेकर्ड गर्ने। कुरा हो 2052 सालको। सुनिल दाईले दुवैलाई मैतीदेवी स्थित गायक तथा सङ्गीतकार आभास फुयालको नाद रेकर्डिङ स्टुडियोमा पुर्याए। त्यहाँ उनीहरूले म माया गर्छु बोलको गीत रेकर्ड गरे। आफ्नो पहिलो गीत रेकर्ड भएपछि सुगम र सुदिन त यसै दङ्ग थिए। सुनिलले भने केटाहरूले गरी खाँदैनन् भनेर ओठ लेब्र्याए। नभन्दै त्यो गीत सुपर फ्लप भयो, कतै बजेन। त्यसपछि रेकर्ड गरेका अरू दुईवटा गीत पनि चलेनन्। सुदिन पढाइतिर लागे पनि सुगमले भने गाउन छाडेनन्। अब गहिरिएर लाग्नुपर्छ भनेर अघि बढे। गाएर मात्र पेट भर्ने कुरा थिएन। उनी 2055 सालमा रेडियो सगरमाथामा लाइब्रेरियनको रूपमा जागिरे भए। त्यस क्रममा दोहोरी गायकदेखि पप गायकसम्मलाई उनले भेट्न पाए। फरक विधाको सङ्गीत बुझे। वातावरण पत्रकार समूहले चलाएको सामुदायिक रेडियोमा गुदी भएका मान्छेहरूको चहल पहल पनि त्यत्तिकै हुन्थ्यो। रघु मैनाली, मधु आचार्य, किरण नेपाल, जितेन्द्र राउत जस्ता अग्रज पुस्ताका साथै विजय पौडेल, हिमाल नेउपाने, नारायण श्रेष्ठ, सरोज अर्याल जस्ता विचारशील मान्छेहरूको सरसङ्गीत गर्न पाए। त्यो बेला रेडियोमा प्रकाश सायमी, उपेन्द्र अर्यालले पनि कार्यक्रम चलाउँथे। उनी सम्झिन्छन्, गुदी भएका यी मान्छेहरूको सङ्गतले बोल्ने र काम गर्ने मेरो शैलीमा धेरै निखार आयो। काँचो उमेरमै धेरै कुरा सिक्न पाउँदा मेरो लागि रेडियो राम्रो स्कुल बन्यो। त्यो रेडियोको साटो अरू कुनै ठाउँमा गएको भए यहाँसम्मको यात्रा तय गर्न सक्दिनथे जस्तो लाग्छ।
रेडियो सगरमाथामा 13 वर्ष काम गरे उनले। त्यस क्रममा नेपाली समाज र गीत सङ्गीतलाई नजिकबाट बुझ्न पाए। त्यसबाट जीवन र साङ्गीतिक करियर अघि बढाउन सजिलो भएको उनलाई लाग्छ। रेडियोमा काम गरिरहँदा उनी विज्ञापनमा बोल्थे, भोइस ओभर गर्थे। उनीहरू अरूको गीत कम्पोज गर्नुका साथै गीत पनि लेख्थे। रेडियोमा काम गरेकै समयमा सुगमले सिबी खत्रीसँग 3.5 वर्ष गिटार सिके। घटेकुलो डेराबाट ललितपुर बखुन्डोलमा रेडियो पुग्थे। त्यहाँबाट आरआर क्याम्पसमा क्लास लिएपछि न्युरोडमा गिटार सिकेर कोठा फर्कदा रातको 8-9 बज्थ्यो। भोकल क्लास भने मैले कतै लिइनँ, आफ्नै अभ्यासले अघि बढे उनी भन्छन्। सुरुवातका असफल गायकको जीवनमा 2058 सालले बहार ल्याइदियो। मेरो संसार तिमी नै हौ, फेरि त्यो दिन सम्झन चाहन्न गीतको सिङ्गल ट्र्याक एफएमबाट रिलिज गर्दा थामी नसक्नुको लोकप्रियता पाए सुगमले। भन्छन् त्यति चर्चा अलिक अपेक्षा गरेको थिइनँ। जुनसुकै मान्छेको जीवनमा भगवानले एकचोटि ठूलो उपलब्धि दिन्छन् जस्तो लाग्छ। मैले पनि त्यो उचाइको माया र चर्चा पाएँ। त्यसको अर्को वर्ष उनले पहिलो एल्बम हाइवे निकाले। त्यही वर्ष प्रेम विवाह पनि गरिसकेका थिए। जीवनसाथी लिजाको आगमनसँगै करियरले पनि साथ दिएको उनलाई लाग्छ। भन्छन् यहाँसम्म आफ्नै मेहनतले आए, यसमा भाग्यले पनि साथ दिएको छ। अचेल लिजा नै उनको सङ्गीत यात्राको सल्लाहकार र आलोचक बनेकी छिन्। कुन गीत गाउने नगाउने, कुन राम्रो नराम्रो भनेर सल्लाह पाउँछन्। साथमा 10 वर्षे छोरी एन्जलिजाले पनि गीतको पारख गर्छिन्। सुगम स्वतन्त्रतालाई औधी प्यारो मान्छन्। लाइब्रेरियन हुँदै माथिल्लो तहसम्म पुगेर व्यवस्थापनको काम समेत हेर्नु परेपछि उनलाई उकुस मुकुस भयो। रेडियो कर्म छाडेर सङ्गीतमै केन्द्रित हुन थाले। गाउँदा गाउँदै गाउन सिकेका हुन् उनले। रहरको गायनदेखि सिक्दै गाउने क्रममा पप र आधुनिक गीतको आसपास रहेर उनले गाइरहेका छन्। सुरुमा उनलाई गायक नै नमान्नेले पनि समय क्रममा उनलाई स्याबासी दिए, उनको साधनामा गर्व गरे। 8-9 वर्ष अगाडि सुनिल दाईसँग भेट हुँदा उनले आफ्ना केही गीत सुनाए। गीत सुनेर दाईले उनलाई गमलङ्ग अङ्गालो हाले। मेरो भाइ, मैले तँलाई चिनेकै रहेनछु। मैले त तँलाई पुरानै दृष्टिबाट हेरिरहेको थिएँ। मान्छेहरूले चर्चा गर्थे, मैले पत्याएको थिइनँ। तँ त गायक बनिसकेछस्। पहिले गायक नमाने पनि पछि सुनिलले मेरो जीवन यस्तो होस् भन्ने गीतको म्युजिक भिडियोमा अभिनय समेत गरे। सुगमलाई आफ्नो पहिलो चिनारी सुनिल पोखरेलको भाइ हो भन्ने लाग्छ, अनि मात्र गायक। सगरमाथाको उचाइतिर लागिरहँदा आरोहीलाई आँधी बेहरीले दुःख दिन सक्छ। आखिर मौसमको खेल न हो, कति बेला आँधी चल्छ ठेगान हुँदैन। जीवनको आरोहण पनि यस्तै हो। झन सफलताको चुलीमा पुगेर एउटा नाम बनाइसकेका माथि प्रहार गर्न बदनामी बाटो ढुकेर बसेका हुन्छन्। लागु औषध प्रकरण यस्तै भयो सुगमको जीवन यात्रामा। फर्केर हेर्दा उनी यो घटनाको ढाकछोप र पछुतो गर्न अल्झिँदैनन्। दुर्व्यसनलाई पार लगाइसकेको बाटो भन्दै एउटा पाठको रूपमा हेर्छन्, गुनगुनाउँछन्, फेरि त्यो दिन सम्झन चाहन्न। त्यो घटनालाई उनी धावकसँग तुलना गर्छन्। जसरी एउटा धावकका लागि लड्नु भनेको बीचमा शक्ति सञ्चय गर्ने मौका हो। उनलाई पनि आफू को हुँ र के गर्नुपर्ने रहेछ भन्ने वास्तविकता बुझ्न अवसर भइदियो। मान्छेहरू सिक्नलाई अरूको जीवन कथा पल्टाउँछन्, उनले आफ्नै जिन्दगीबाट सिके। लागु औषध लिएको अभियोगमा प्रहरीले उनलाई हिरासतमा राख्यो, तर भोलिपल्टै क्लिन चिट पाएर छुटे र घरमै सामान्य हिसाबले बसे। यदा कता घर बाहिर टहलिन्थे। कुनै रिहाब सेन्टरको सहारा आवश्यक परेन। 1.5-2 महिनापछि त कन्सर्टमा निस्किन थालिसकेको थिएँ। ठुलै अपराध गरेको थिएँ भने कन्सर्ट पाउँदिन थियो होला। मैले त आफ्नै परिवारलाई सबभन्दा बढी चोट पुर्याएको थिएँ। खास गरी श्रीमती र छोरीको बारेमा सोचेर दुःख लागेको थियो, उनले सुनाए। केही महिनाको अन्तरालमा सङ्गीतमा फर्किएपछि उनले त्यति बेला यसलाई एउटा अन्त्यपछिको सुरुवातका रूपमा परिभाषित गरेका थिए। 3 वर्ष अघिको समयमा लागु औषध फाटाफुट्टा मात्र प्रयोग गर्थे उनी। करिब 3 महिना भने नियमित प्रयोगकर्ता बनेका थिए। तर त्यति बेला मिडिया र चर्चामा जुन तरिकाले बाहिर आयो त्यस्तो खास थिएन भन्छन् उनी। कतिपय ब्रोडसिटमा उनी लागु औषध सहित पक्राउ परेको समाचार पहिलो पृष्ठमै छापियो। अझ फलोअप समाचार आइरह्यो। यो देखेर रमाइलो लाग्यो रे उनलाई। म सामान्य मान्छे हुन्थे भने केही चर्चा हुँदैनथ्यो।
आफैलाई लाग्यो देशको लागि केही गरेको रहेछु, चान्चुने मान्छे होइन रहेछु, सुध्रिनु पर्छ भनेर यसलाई अझ सकारात्मक रूपमा लिए उनले सुनाए। नामको ख्याति र पैसा भइसकेपछि शौखिन जिन्दगी बिताउने विदेशी कलाकारको प्रभाव आफूमा परेको उनलाई लाग्छ। भन्छन्, धेरैजना दुर्व्यसनमा लागेर बिग्रिएका छन्। एउटा उमेरमा केही समयका लागि अवगुण आए पनि मैले समयमै चेते, त्यो चिजलाई भोगेर र जितेर आइसकेको छु। आजको दिनमा कसैले गर्ने टिका टिप्पणी र तारिफ भन्दा आफूलाई पर राखिसकेको छु। जीवनमा अघि बढ्ने अब आफ्नै मान्यता छ। जब मानिसलाई सङ्कट पर्छ त्यसबेला आफन्त र पराई चिन्ने मौका पाउँछ। लागु औषध प्रकरणपछि उनले पाएको शुभेच्छुकको साथ र हौसलालाई धन्य मान्छन् सुगम। भन्छन्, कलाकारिताको यात्रामा अहिलेसम्म कसैको कुभलो चिताएको छुइनँ। मलाई शुभ चिताउने पनि यतिका मान्छे हुनुहुँदो रहेछ। अझ ऊर्जा पाएँ। जिन्दगीलाई हेर्ने दृष्टिकोण परिवर्तन भयो। सबैको साथले चाँडै सङ्गीतमा फर्किए। आफ्नो प्यारो गायकमा परिवर्तन आएको देखेर खुसी मान्छन् फ्यानहरू। आफ्नो अठोटले परिवर्तन सम्भव हुन्छ भनेर देखाए उनले। उनकै शब्दमा आफ्नो अतिवादी स्वभाव बताए। म कुनै पनि कुरा गर्यो भने हदैसम्म गर्छु र छोड्नु पर्यो भने पनि त्यही अनुसार चटक्कै छोड्छु। हृदयको देब्रे पाटोमा भित्र कतै छोयो भने म जे पनि बदल्न सक्छु। मनमा छोएर नै बदलिने शक्ति आयो। केही महिनाको अन्तरालपछि सङ्गीतमा आउँदा त्यति बेला केही मान्छेले सुगमको कमब्याकको कुरा पनि गरे, तर उनी कमब्याकको कुरा मान्दैनन्। 2052 सालदेखि उही रफ्तारमा लगातार सङ्गीत गरिरहेको बताउँछन्। आफूसँगै आएको धेरैजसो कलाकार अहिले यो क्षेत्रमै नभएको अवस्थामा आफ्नो सक्रिय उपस्थिति उनको लागि खुसीको कुरा छ। आज लागु औषधको कुलतबाट फँसेका युवा धेरै घरमा छन्। तिनको कुलत छुटाउन घर परिवार र समाजको साथ महत्त्वपूर्ण हुन्छ भन्ने उनलाई लाग्छ। भन्छन्, दुर्व्यसन एउटा मानसिक रोग मात्र हो। मान्छेले क्षणिक आवेशमा रमाइलोको लागि गरिरहेको हुन्छ। परिवारले राम्ररी सम्झाए, साथ दिएर गाइड गर्यो भने त्यो मान्छे सुध्रिन्छ। आफ्नै विगतबाट पाठ सिकेर आजभोलि सुगम लागु औषध विरुद्ध सचेतना जगाउने अभियानहरूमा जुटेका छन्। गीत सङ्गीतमा लागे यता समाजले दिएको नाम र ख्यातिको बदलामा समाजलाई पनि केही दिइरहने उनको सोच छ। सङ्गीत मार्फत सचेतना फैलाउन जाँदा उनी कुनै कुरा लुकाउँदैनन्। आफ्नो कुरा खोल्दै हौसला दिन्छन्। म पनि पहिला कुलतमा लागेको थिएँ, तर आज परिवर्तन भएको छु। तपाईँ पनि पक्कै सक्नुहुन्छ। कुलतमा परेका युवालाई समाजसँग जोड्न अझ धेरै गर्न आवश्यक देख्छन् सुगम। अझै केही संस्थासँग मिलेर बृहत रूपमा जाने कुरा भएको छ। हल्ला नगरी काम गर्ने स्वभाव छ उनको। सङ्गीतकर्मी केही साथीहरूसँग मिलेर नरतभा फाउन्डेसन नामको संस्था चलाएका छन्। त्यसमा आशिष पराजुली, सञ्जीव सिंह जस्ता साथीहरूको हातेमालो छ। उनीहरूको खल्ती खल्तीबाट पैसा हालेर आर्थिक रूपमा कमजोर बालबालिकालाई पढाइरहेका छन्। अहिले देशका विभिन्न ठाउँका 7 बालबालिकालाई खर्च जुटाइरहेका छन्। पढेको मान्छेले आफ्नो परिवारका 5 जनालाई प्रभाव पार्छ भन्ने मान्यताले शिक्षित समाजको लागि काम गर्दा उनलाई निकै सन्तोष लागेको छ। सुगम पप सङ्गीतमा चम्किन थालेको समयमा सञ्जीव सिंह, एस कुमार, अनिल सिंह, प्रमोद निर्वाण लगायत गायकहरू केही अघि पछिको समय पारेर यात्रामा जोडिएका थिए। उनको पुस्ता नवीन के भट्टराई र निमा रुम्बा पछिको हो। नेपालको सङ्गीत क्षेत्रमा हरेक 10 वर्षमा एउटा पुस्ता आउँछ भन्ने लाग्छ उनलाई। उनले 2052 सालदेखि गाउन थाले पनि 2057सम्म आफ्नो असफल यात्रा मान्छन्। 2058देखि हिसाब गर्ने हो भने पनि उनको पुस्ताको 10 वर्ष बिदा भइसक्यो। यो बिदाईसँगै त्यो पुस्ताका लागि गायक गायिका हराई पनि सके। सुगम भने अझै किन दृश्यमै छन् त? उनी भन्छन्, चर्चाको फेज सकिए पनि एउटा कलाकार आफ्नो साधना र सक्रियताले बाँच्ने हो। दीप श्रेष्ठ दाई जमानादेखि गीत गाए पनि अझै गाइरहनु भएको छ।
हामी उहाँको ठाउँमा कहिले पनि पुग्न सक्दैनौँ। नयाँ गीत हिट भए पनि नभए पनि उहाँले बनाएको उचाइले त्यो स्थान सुरक्षित रहन्छ। समय अनुसार आफू अपडेट चाहिँ भइरहनुपर्छ। म त्यही गरिरहेको छु। उनको पुस्ताका धेरै पात्र हराइसक्दा उनी भने गीत छानेर गाउने नगाउने निर्णय गर्ने क्षमता राखिरहेका छन्। अफर आए जति सबै गीत गाउँदैनन्। उनलाई लाग्छ पहिले त गीत मन पर्नु पर्यो, त्यसमा आफ्नो कलाकारिता देखाउन पाउनु पर्यो। प्राय पप गीतमै रमाउने उनी केही वर्ष यता फिल्मका गीत गाइरहेका छन्। पप गीतसँगै अरू किसिमका गीत गाउने परिचय पनि बनाउँदै गएका छन्। पछिल्लो पटक प्रेम गीत र नाइ नभन्नु ल चारका गीतबाट चर्चा र माया बटुले। फिल्मका गीतसँगै आफ्नो सिर्जनालाई पनि निरन्तरता दिनु छ। सातौं एल्बम श्वेत हंसिनीको तयारीमा छन्। एल्बमको नामबाटै उनी भावपूर्ण शब्द प्रयोगमा कति सचेत छन् भन्ने देखिन्छ। भन्छन्, पहिलो एल्बम हाइवे पछि अरू एल्बमका नाम नेपालीमै राखे। नाम अलिक पृथक होस् भनेर खोजी गर्दा एकदम मेहनत पर्छ। अंग्रेजी शब्दको जथाभावी प्रयोगले नेपाली भाषालाई खाएको देखेर पनि उनले विशेष ध्यान दिन थालेका हुन्। श्वेत हंसिनी अर्थात् सेतो हाँस आम मान्छेले नबुझ्लान् कि भन्ने एक मनमा छ, तर उनलाई लाग्छ यस्तो शब्द पनि प्रयोग गरेर बिस्तारै बुझाउँदै जानुपर्छ, बिस्तारै बुझाउँदै जानुपर्छ। सुन्ने सङ्गीत कम भएर हेर्ने सङ्गीत बढिरहँदा सङ्गीतकर्मीहरूबीच पनि कुरा हुँदो रहेछ। फलानाको नयाँ गीत हेरिस? म्युजिक भिडियोको क्रेज रहिरहँदा सुगम भने गहन भाव दिने अर्थपूर्ण गीत सिर्जनामा पहिल्यैदेखि ध्यान दिइरहेका छन्। एसिया क्षेत्रका मान्छेहरू बाहिर जतिसुकै झिलिमिलीमा हराए पनि अन्तत भावना प्रधान गीत नै सुन्छन् भन्ने उनलाई लाग्छ। त्यसैले उनले बजारको रुचि र आफ्नो आत्माले खोज्ने सङ्गीत यसैले उनले बजारको रुचि र आफ्नो आत्माले खोज्ने सङ्गीत सँगसँगै गर्ने गरी नियमै बनाएका छन्। केही गीत मासको लागि, केही गीत क्लासको लागि। आत्माले चाहेको काम गर्न पाएकोले उनी आफूलाई सन्तुष्ट मान्छन्। धेरै ठुलो सपना छैन। राति सुत्दा आनन्दको निन्द्रा लाग्छ। आफूलाई सेलिब्रेटी होइन, साधारण मान्छे मान्छन्। जीवन हो, अनेक भावहरू आउँछन् मनमा। कहिलेकाहीँ भिडमा पनि एक्लो महसुस गर्छन् उनी। दुःख पर्दा चलचित्र हेरेर मन हल्का पार्ने उपाय निकाल्छन्। सम्भव भए नजिकका मान्छेसँग कुरा पोख्छन्। अझ दुःखलाई शक्तिमा बदल्दै गीत लेखेर सङ्गीत कम्पोज गरेर सबै बह गीतमै पोख्छन्। त्यस्तो अवस्थामा बनाएको गीत मार्फत एउटा आत्माले भोगेको पीडा अर्को आत्माले सुन्छ, गीत पनि चल्छ जस्तो लाग्छ उनी भन्छन्। पछि कुनै दिन किताब लेख्ने पनि योजना छ सुगमको। बौद्धिक मान्छेहरूको सरसङ्गतबाट दिमाग पाकेकै छ। फिक्सनका साथै इतिहासका कुरा पढ्न मन पराउँछन्। पढ्ने कुरामा सुनिल दाईबाट पनि प्रभावित छन्। धेरैजसो किताब दाई र दिदीहरूबाट लिएर पढेका छन्। पढ्दा रमाइलोसँगै केही कुरा सिकियोस् भन्ने लाग्छ उनलाई। अङ्ग्रेजी र हिन्दी किताब पढे पनि नेपाली पढ्दा आत्मीय लाग्छ। अहिले पढिरहेको कुमार नगरकोटीको मिस्टिका उपन्यास प्रयोगका हिसाबले दिमाग तरङ्गित पार्ने खालको लागिरहेछ उनलाई। यसपछि मोहन मैनालीको मान्ठा डराएको जुग र बुद्धिसागरको फिरफिरे पढ्ने मन छ। सुगमले बाँच्ने क्रममा भोगेको कुरा। सुगमले बाँच्ने क्रममा भोगेका कुरा जिन्दगी उतार चढावको यात्रा हो। जिन्दगीमा भोगाईहरूको बाँकी रहँदै परिभाषा कोर्नेहरूको कमी छैन। भर्खर 17-18 वर्षका ठिटाठिटी जिन्दगीमा यस्तो दिन देखा थिएन भनेर थकथकी मान्दै हिँडेको देख्दा उनलाई अचम्म लाग्छ। जिन्दगी नबुझ्दै र नदेख्दै फैसला सुनाउनेहरूको हतारो छ संसारमा। उनलाई भने बल्ल त जिन्दगी बुझ्ने कोसिसमा छु भन्ने लाग्छ। जिन्दगी सिधा बाटोमा कहिले पनि हिँड्दैन। बाटो हिँडिरहँदा जाम होला, वैकल्पिक बाटो खोजिरहनुपर्छ भन्छन्। यसलाई उदाहरणमा खुलाउँछन्। मुटुको चाल देखाउने मेसिनले ग्राफमा लाइन सिधा बाटोमा हिँडेको देखायो भने मान्छे मरेको हुँदो रहेछ। तल र माथि भयो भने मात्र बाँचेको हुन्छ। हामी बाँच्ने क्रममा पनि जिन्दगीमा आरोह अवरोह भएन भने मान्छेले जिन्दगी बुझ्दैन। माथि चढेपछि तल ओर्लनुपर्छ र फेरि चढ्ने कोसिस गर्नुपर्छ भनेर हिँडिरहेका छन् सुगम। यो पालि भने उनी बाटो बिराएर आफैमा गुनासो गर्ने यात्रामा छैनन्।